पूर्व सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन भएको छ। कलेजो सम्बन्धी समस्या ग्रसित ढुङ्गानाको उपचारको क्रममा फ्रन्टलाइन अस्पतालमा आइतबार दिउँसो निधन भएको हो। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेलले श्रद्धाञ्जली व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना समेत प्रकट गरेका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। 46 सालको जनआन्दोलन पछिका पहिलो सभामुखको निधनमा दुःख व्यक्त गर्दै उनले परिवारजनमा समवेदना समेत व्यक्त गरेका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्त्येष्टि सोमबार हुने भएको छ। दमननाथका छोरा अमेरिकाबाट सोमबार आइपुग्ने भएकाले अन्त्येष्टि सोमबार 3 बजेपछि हुने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति विभिन्न राजनीतिक दलका नेताहरूले समेत दुःख व्यक्त गरेका छन्। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले दुःख व्यक्त गरेका हुन्। आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त पदको चुनावको लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता भएको छ। सबै केन्द्रमा उत्साहका साथ मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको उपनिर्वाचनमा एक्ला एक्लै लड्ने बताएका प्रमुख राजनीतिक दलहरूले केही ठाउँमा तालमेल गरेका छन्। सत्तारूढ कंग्रेस र एमाले बीच तथा माओवादी र एकीकृत समाजवादी बीच केही ठाउँमा तालमेल भएको हो। जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा सत्तारूढ दल नेपाली कंग्रेस र एमाले बीच गठबन्धन बनेको छ। तत्कालीन जिल्ला समन्वय प्रमुख दिल्लीराम खनालको 1.5 वर्षअघि निधन भएसँगै रिक्त रहेको पदमा मङ्सिर 16मा हुन लागेको उपनिर्वाचनमा एमाले कंग्रेस उम्मेद्वारलाई नै सहयोग गर्ने भएको हो। जिल्ला समन्वय समिति कैलालीको प्रमुखका लागि कैलालीका दुईजनाको उम्मेदवारी परेको छ। नेपाली कंग्रेसबाट टीका कुमारी चौधरी भुल र नागरिक उन्मुक्ति पार्टीबाट रूपमती डगौरा थारूको उम्मेदवारी परेको हो। नेपाली कंग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले स्थानीय तहको रिक्त पदको उपनिर्वाचनमा आफ्नो दल पहिलो बन्ने दावी गरेका छन्। किर्तिपुरमा आफ्नो पार्टीको उम्मेद्वारको मनोनयनपछि शर्माले कंग्रेस पहिलो पार्टी नै बन्ने दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछानेको पक्राउको विरोधमा दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारीमा ठगिएको 85 अर्ब रुपैयाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको बताएको छ। पार्टी सभापतिको रिहाईका लागि दबाब दिन दोस्रो चरणको आन्दोलन घोषणा कार्यक्रममा प्रवक्ता मनिष झाले सहकारीमा ठगिएको 87 अर्बमध्ये 85 अर्ब रुपैयाँ राजनीतिक भ्रष्टाचारीको भएको बताएका हुन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र उनका पूर्व व्यापारिक साझेदार छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। श्रीलङ्कामा संसदीय निर्वाचनमा कम्युनिस्ट पार्टीले ठूलो विजय प्राप्त गरेकोमा नेपालको सत्तारूढ नेकपा एमाले खुसी प्रकट गरेको छ। श्रीलङ्कामा कम्युनिस्ट पार्टीले निर्वाचनमा हासिल गरेको सफलताप्रति खुसी प्रकट गर्दै एमाले बधाई दिएको हो। काठमाडौँको किर्तिपुर नगरपालिकाकी कार्यवाहक मेयर शुभलक्ष्मी शाक्यको कार्यकक्षमा आइतबार तोडफोड भएको छ। नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष सुबिन्द्र महर्जनले शुभलक्ष्मीमाथि अभद्र व्यवहार गर्दै तोडफोड गरेका हुन्। ललितपुरको चुनीखेल र नक्खु करिडोरका सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण देखिएको छ। वडा नम्बर 22 चुनीखेल नक्खु करिडोरमा अफ्रिकन स्वाइन फिभर देखा परेको भन्दै ललितपुर महानगरले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला कारागार मोरङमा एक कैदीबन्दीको मृत्यु भएको छ। विराटनगरमा रहेको कारागारमा आइतबार बिहान विराटनगर महानगरपालिका 8 का महानन्द रायको मृत्यु भएको हो। जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित अयोध्या जान लागेका विश्व हिन्दू परिषदका सदस्यहरूलाई भारतीय सिमानामा भव्य स्वागत गरिएको छ। विवाह पञ्चमी महोत्सवका सन्दर्भमा जन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि प्रस्थान गरेका टोलीलाई भारतमा स्वागत गरिएको हो। बझाङमा 22 वर्षीय युवतीको सेती नदीमा बगेर मृत्यु भएको छ। 26 पाथिभेरा गाउँपालिका 1 काप्री गाउँकी 22 वर्षीय सङ्गीता जोशीको आइतबार बिहान सेती नदीमा बगेर मृत्यु भएको हो। रूपन्देहीमा युवाहरूबीच कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। आफ्नै भतिजा र साथीभाइको कुटपिटबाट मायादेवी गाउँपालिका 7 बैरीहवा बस्ने 35 वर्षीय राजु सहानीको मृत्यु भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिकामा दुई यात्रुवाहक बस एक आपसमा ठोकिएर दुर्घटना भएको छ। आइतबार दिउँसो भएको उक्त दुर्घटनामा 25 जना घाइते भएका छन्। अपहरणमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकाय संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्।
चार देशका लागि नवनियुक्त नेपाली राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। पाकिस्तानका लागि नियुक्त भएका रिता धिताल, कतारका लागि रमेश चन्द्र पौडेल, इजरायलका धनप्रसाद पण्डित र चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओलीले आइतबार शपथ लिएका हुन्। नेपाली सेनाका सहायक रथी टङ्कप्रसाद भट्ट उपरथीमा विशेष बढुवा भएका छन्। उमेर हदका कारण एक महिनापछि अनिवार्य अवकाश हुन लागेका भट्टलाई आइतबार प्रधान सेनापति अशोक राज सिगदेलले उपरथीको दर्जाने चिन्ह प्रदान गरेका हुन्। ललितपुर महानगरपालिकाले सानेपा स्थित समिट होटल निर्माणको क्रममा टिप्पर र ट्रकले माटो ओसार पसार गर्दा सडकमा असर पुर्याएपछि मिनी ट्रकलाई कारवाही गरेको छ। सडकमा फोहोर गरे बापत महानगरपालिकाले 5000 रुपैयाँ जरिवाना पनि तिराएको छ। डडेलधुराको अमरगढी नगरपालिका 7 मा अवस्थित कासे डाँडा पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बनेको छ। सूर्योदय र सूर्यास्तको रमणीय दृश्य अवलोकन गर्न सकिने भएकाले आन्तरिक पर्यटकको आगमन बढ्न थालेको हो। काठमाडौँको सुगत मानन्धरले यस वर्षको परेवा उडान प्रतियोगितामा प्रथम स्थान हात पारेका छन्। उनको परेवाले कुल 38 घण्टा 30 मिनटको लामो समय उडान भरेका थिए। पूर्णबहादुरको सारङ्गीले अमेरिकामा सर्वाधिक सो पाउने नेपाली फिल्मको कीर्तिमान रचेको छ। शनिबार एकै दिनमा 226 सो पाएको हो। टेक्ससको डालास स्थित 5 हलमा 20 सो, ह्युस्टनका 3 हलमा 11 सो, ओहायो कोलम्बसका 3 हलमा 13 सो पाएका छन्। वैदेशिक लगानीको प्रतिबद्धता 10% बढेको छ। गत वर्ष साउन, भदौ, असोज र कार्तिक महिनामा 15 अर्ब 42 करोड रुपैयाँको लगानी प्रतिबद्धता आएकोमा यो वर्ष सोही अवधिमा 17 अर्ब 3 करोड रुपैयाँको प्रतिबद्धता आएको छ। पर्सा वीरगञ्जको सिर्सिया स्थित सुखा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 4 महिनामा 16 अर्ब 55 करोड 26 लाख 79 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले 4 महिनाको अवधिमा कुल वार्षिक लक्ष्यको 27.57% राजस्व सङ्कलन गरेको हो। रङ उत्पादन गर्ने कम्पनी एभरेस्ट कलर लिमिटेडले साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको पहिलो साधारण सभाले सर्वसाधारणलाई चुक्ता पुँजीको 15% साधारण सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको हो। सञ्चालनमा आएको 2 महिना नबित्दै काठमाडौँको सुन्धारामा रहेको धरहराको लिफ्ट बिग्रिएको छ। लिफ्ट बिग्रिएपछि सर्वसाधारणलाई धरहरा चढाउने काम बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29मा नेपालले जलवायु वित्तमा सहयोग बढाउन जोड दिएको छ। नोभेम्बर 11देखि अजरबैजानको बाकुमा सुरु भएको सम्मेलनमा नेपालले विकासशील र अति कम विकसित राष्ट्रहरूको तर्फबाट जलवायुजन्य असरका मुद्दाहरू सशक्त रूपमा उठाएको हो। विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू क्षेत्रको विशेष सरसफाइका लागि विभिन्न क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूले स्वयम्भू विश्व सम्पदा क्षेत्र सरसफाई महाअभियान 2081 सुरु गरेका छन्। गत भदौदेखि सुरु भएको अभियानमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहभागिता रहेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफीको न्यूनतम समर्थन मूल्य तोकेको छ। कफी उत्पादनलाई व्यवस्थित गर्न बोर्डले यस वर्ष कफीको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको हो। फ्रेन्च चेरी कफीको ए ग्रेडको मूल्य प्रति केजी 105 रुपैयाँ र बी ग्रेडको मूल्य प्रति किलो 95 रुपैयाँ निर्धारण गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत वित्तीय जानकारी एकाइले रणनीतिक विश्लेषण प्रतिवेदन 2024 सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार 18 देखि 24 वर्ष उमेर समूहका विद्यार्थीहरू साइबर ठगीमा सबैभन्दा बढी संलग्न रहेको देखाएको छ। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आइतबार परिसूचक 4.98 अङ्कले बढेर 2753.76 को बिन्दुमा कायम भएको छ। नेपालको पर्यटन क्षेत्रमा विदेशी लगानीको आकर्षण देखिएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा नेपालमा आएको कुल लगानी प्रतिबद्धता मध्ये सबैभन्दा धेरै पर्यटन क्षेत्रमा देखिएको हो। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु गरेको छ। काठमाडौँको सुन्धरा स्थित टेलिकमको कार्यालयमा आइतबारदेखि AI jack नामक रोबोट सेवा सञ्चालन गरिएको कार्यालयले जनाएको छ। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता AFC Asian cup 2026 को छनौट जुनदेखि सुरु हुने भएको छ। AFC महिला फुटबल कमिटिको तेस्रो बैठकले छनौट प्रतियोगिता जुन 23देखि जुलाई 5 सम्म आयोजना गर्ने तय गरेको हो। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा डिभिजन बी को आइतबारको खेलमा नेपथ्य ज्ञानोदय क्रिकेट क्लबले जित निकालेको छ। नेपथ्यले बुटवल युथ क्लबलाई 10 विकेटले पराजित गरेको हो। नेपाल प्रिमियर लिग NPL टोली विराटनगर किङ्सले आफ्नो गुडविल एम्बेसडरमा कलाकार दयाहाङ राईलाई नियुक्त गरेको छ। विराटनगरले आइतबार एक कार्यक्रमका बीच दयाहाङलाई गुडविल एम्बेसडरको रूपमा सार्वजनिक गरेको हो। नेपालका जिग्मे थिङ तामाङले प्रथम अन्तर्राष्ट्रिय वर्ल्ड मार्शल आर्ट्स प्रतियोगितामा स्वर्ण जितेका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको खबर हलमा भएको पुरुष 48 केजी मुनि फाइनलमा जिग्मेले नेपालकै विज्ञान तेलुङ्गेलाई पराजित गरेका हुन्।
युक्रेनले कियव क्षेत्र र पूर्वका अन्य दुई स्थानमा आकस्मिक विद्युत कटौतीको घोषणा गरेको छ। रुसले ऊर्जा ग्रिडमा व्यापक हवाई आक्रमण गरेको बताउँदै आइतबार युक्रेनको ऊर्जा अपरेटर DTEKले कियव र पूर्वी क्षेत्रका दुई स्थानमा आकस्मिक विद्युत कटौती हुने जानकारी गराएको हो। आणविक शक्ति सम्पन्न राष्ट्र भारतले पहिलोपटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको छ। प्रतिद्वन्द्वी चीनले आफ्नो नवीनतम सैन्य उड्डयन शक्ति प्रदर्शन गरेको केही दिनपछि भारतले उच्च प्रविधियुक्त शक्तिशाली हतियार परीक्षण गरेको हो। भारतको दिल्ली सरकारका यातायात परिवहन मन्त्री कैलाश गहलोतले मन्त्री र आम आदमी पार्टी आपबाट राजीनामा दिएका छन्। उनले आम आदमी पार्टीका प्रमुख अरविन्द केजरीवाललाई सम्बोधन गर्दै दिल्लीका मुख्यमन्त्री अतिशीलाई राजीनामा बुझाएका छन्। गाजामा इजरायलले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। गाजाको नागरिक सुरक्षा निकायले आइतबार इजरायली हवाई आक्रमणमा 4 महिला र 3 बालबालिका सहित कम्तीमा 20 जनाको मृत्यु भएको जनाएको छ। जर्मनीका 32 लाख वृद्ध वृद्धा गरिबीको जोखिममा रहेको पाइएको छ। युरो स्टेटको तथ्याङ्कले 65 वर्ष र 65 वर्षभन्दा माथिका 32 लाख जर्मन गरिबीको जोखिममा रहेको देखाएको जर्मन समाचार एजेन्सी DPAले जनाएको छ। र डेनमार्की भिक्टोरिया केजियरले मिस युनिभर्स 2024 को ताज जितेकी छिन्। साथै मिस युनिभर्स बन्ने उनी पहिलो डेनिस प्रतियोगी पनि हुन्। 21 वर्षीय उनी एक नर्तक, उद्यमी र वकिल समेत रहेकी छन्।